अब यो अस्पतालमा एकदमै धेरै चाप छ। यति 195 जना जनशक्ति रहँदा रहँदै पनि यो जनशक्तिले जनताहरूलाई सेवा प्रवाह गर्नुको लागि पनि अझै पनि हम्मे हम्मे भइरहेको छ। त्यो भनेको जनताको एउटा विश्वास भएर अस्पताल अरू केही भयो कि दौडेर काठमाडौँ जानुपर्ने अवस्थालाई चाहिँ त्रिशूली अस्पतालले अन्त्य गरिदिएको छ। यहाँ अहिले यो सिजनमा चाहिँ डेङ्गुको अलिक धेरै बिरामीहरू विदुर नगरपालिका लगायत आसपासको क्षेत्रहरूमा बढ्दै गर्दाखेरि 1000 भन्दा बढी बिरामी एकै दिन आउनुपर्ने र त्यो भिडलाई चाहिँ सेवा अथवा त्यो बिरामीहरूलाई सेवा दिनलाई अस्पतालले गरेका प्रयासहरूको म आफै पनि साक्षी छु। म आफै पनि त्यो बेलामा बिरामी भएको थिएँ र आएको थिएँ। एउटा जनशक्तिले कतिपय बेला अलिक कम हुन्छ, कतिपय बेला विशेष हुँदाखेरि पनि दिइराखेको, मेहनत गरिराखेको चाहिँ सेवा चाहिँ प्रशंसनीय नै छ। केही विषयहरूमा प्रश्न पनि उठेको छ। तपाईँहरू सिङ्गो टिम मिलेर त्यो प्रश्नहरूलाई हल गरेर प्रश्न चुनौतीहरू हाम्रा लागि अवसर पनि हो। तपाईँहरूले आफ्नो अवसरको रूपमा ती चुनौतीहरूलाई लिनुहुनेछ।